नमस्कार। आज पुस 27 अर्थात् पृथ्वी जयन्ती। आजभन्दा करिब 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको थालनी गरेका थिए। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको पनि आज 300 वर्ष पुगिसकेको रहेछ। आधुनिक नेपाल निर्माणको अभियान प्रमुखको हैसियतमा पृथ्वीनारायण शाहलाई आज हामी आम नागरिकले सम्झनै पर्छ। तर विडम्बना आज हाम्रो नेपालमा पृथ्वीनारायण शाह ओझेलमा परेका छन्। पृथ्वीनारायण शाहमाथि एउटा यो आरोप लाग्ने गरेको छ कि पृथ्वीनारायण शाहले भौगोलिक रूपमा नेपाल एकीकरण त गरे, तर भावनात्मक रूपमा एकीकरण भने गर्न सकेनन्। एकदमै आधारहीन तर्क लाग्छ मलाई यो, किनकि पृथ्वीनारायण शाहले भावनात्मक रूपमा पनि एकीकरण गरेका छन् भन्ने केही उदाहरणहरू म तपाईँहरू समक्ष पेश गर्न जाँदैछु। सर्वप्रथम त पृथ्वीनारायण शाह भनेको कुन देशको राजा थिए, हामीले भुल्न नहुने कुरा र बुझ्न पर्ने कुरा भनेको पृथ्वीनारायण शाह भनेको गोरखाका राजा थिए। गोरखा भन्ने एउटा राज्यको राजा जब काठमाडौँ जुन नेपाल खण्ड थियो, नेपाल खण्डमाथि एकीकरण गरे पश्चात पृथ्वीनारायण शाहले चाहेको भए समग्र एकीकरण गरिएको भूभागलाई गोरखा भनेर नामकरण गराउन सक्थे, तर उनले त्यसो गरेनन्। आज नेवार राज्य तामसालिङको नाममा झगडा गरिरहेका हाम्रा समुदायले यो बुझ्न जरुरी छ कि तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले जुन नेपाल खण्ड काठमाडौँ उपत्यकालाई मात्र गनिन्थ्यो, समग्र नेपाल एकीकरण गरिएको नेपाली भूभागलाई नै उनले चाहिँ नेपाल नाम राखिदिए। आफ्नो गोर्खा नामको अस्तित्व नै नामेट पारिदिए। कसरी तपाईँ हामीले भावनात्मक रूपमा एकीकरण गरिएन भन्न सक्छौँ? दोस्रो कुरा, तपाईँ हाम्रो मानवीय स्वभावले मनोरञ्जन चाहन्छ। पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा विदेशी गीत सङ्गीत संस्कार संस्कृतिमा नरम्नु, यदि रमिएको खण्डमा त्यसले उत्पन्न गरेको रागले हामीलाई विदेशप्रति मोहित बनाउँछ र विदेशीप्रति मोहित बनाउँदा हाम्रो आफ्नो सञ्चित धन सम्पत्ति विदेश नै पलायन हुन्छ। विदेश नै पलायन भयो भने हामी गरिब हुन पुग्छौँ। यसर्थ हामीले आफ्नै देशको संस्कार संस्कृति झल्कने किसिमका मनोरञ्जन सामग्रीहरू प्रयोग गर्नुपर्छ, जसको कारणले गर्दाखेरि आफ्नो देशको धन यही देशमा सञ्चित होस् र हामी आफू आत्मनिर्भर बन्न सकौँ। विशेष गरी नेवारी समुदायको संस्कार संस्कृति दिव्य उपदेशमा नाम नै उल्लेख गरेर किटानै गरेर भनिएको छ, नेवारी संस्कार संस्कृति गीत गानाहरूलाई चाहिँ प्रोत्साहन गर्नु। आफ्नै देशको संस्कार संस्कृतिलाई प्रोत्साहन गरियो भने हामीले मनोरञ्जन गर्दाखेरिको समय देशको लागि नै खर्चिन्छ, पैसा देशको लागि नै खर्चिन्छ र हामी आत्मनिर्भर पनि बन्न सक्छौँ र राष्ट्रियता पनि बलियो हुन्छ भनिएका रहेछ। अर्को कुरा, काठमाडौँमाथि जब पृथ्वीनारायण शाहले एकीकरण मार्फत विजय प्राप्त गरे, तत्पश्चात काठमाडौँका नेवारी समुदायहरूमा एउटा चिन्ताले सताउन थाल्यो, उनीहरूको संस्कार संस्कृतिको निरन्तरता कसरी गर्ने। कुमारी पूजा जुन निरन्तर रूपमा हुँदै आइरहेको थियो, अब के हुन्छ? कुमारी पूजाको निरन्तरता अब कसरी दिलाउने? यो अवस्थामा पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा नेवारी संस्कार संस्कृति भनेको समग्रमा सबै हाम्रो पनि संस्कार संस्कृति हो, त्यसै कारणले गर्दाखेरि राज्य प्रमुखको हैसियतले कुमारी पूजाको निरन्तरता अब हामी दिलाउँछौँ भनेर कुमारी जो जीवित देवता हुनुहुन्छ उहाँको पाहो ढोग्नु भएको थियो। के यो भावनात्मक एकताको उपज होइन? खेतीयोग्य जग्गा जमिन अहिले हामीले पटक पटक अब सरकारी नियम कानुनमा केही छैन, खेतीयोग्य जमिनलाई घर टहरा विभिन्न प्रायोजनको लागि चाहिँ हामीले प्रयोग गर्दै आएका छौँ, तर खेतीयोग्य जमिन खेतीयोग्य प्रायोजनको लागि चाहिँ प्रयोग नभइरहेको नेपालको वर्तमान अवस्थामा पृथ्वीनारायण शाहले आजभन्दा 300 वर्ष पुरानो दिव्य उपदेशमा खेतीयोग्य जमिनमा यदि घर टहरा बनिसकेको भए तापनि ती घर टहराहरूलाई भत्काई खेतीयोग्य जमिनमा खेतीयोग्य प्रायोजनका लागि मात्र प्रयोग गर्नु भन्ने उपदेश दिएको रहेछ। के यो भावनात्मक एकतासँग जोडिँदैन? विदेशी सिप, हामीले विदेशी सिप क्षमता अनुसरण गरेर आफ्नो पोसाक आफैले निर्माण गर्न र आफ्नो पोसाक आफैले निर्माण गरेर आफू आत्मनिर्भर बन्ने, पराई निर्भर बन्नु हुँदैन भन्ने जुन सन्देश पृथ्वीनारायण शाहले दिनुभएको छ, के यो भावनात्मक एकतासँग जोडिँदैन? पृथ्वीनारायण शाहले भनेका छन्, घुस लिने र घुस दिने दुवै यो देशका शत्रु हुन्। आज नेपालमा घुसिया राजनीतिज्ञहरू धेरै भएको कारणले गर्दाखेरि आज तपाईँ हामी हैन खाडी मुलुकमा बेचिन बाध्य छौँ। पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशलाई यदि स्वीकारेर घुस दिने र घुस लिने यी दुवै यो देशको शत्रु हुन् र उनीहरूलाई चाहिँ शत्रुको व्यवहार गरिएको भए सायद हामी धेरै माथि पुग्ने थियौँ होला। सिपाहीलाई आत्मनिर्भर बनाउनका लागि पृथ्वीनारायण शाहले सिपाहीलाई तिखारी रहनु भन्ने उपदेश दिएका छन्। सिपाहीलाई सेवा सुविधाले चाहिँ भरिपूर्ण गर्नु भन्ने उपदेश दिएका छन्। जब सिपाही खुसी हुन्छ, जब सिपाहीको आत्मबल बलियो हुन्छ, त्यसपछि उनीहरू कसैसँग पनि झुक्दैनन् र यो देशको राष्ट्रियतालाई बचाउनलाई उनीहरूले दिलो ज्यान दिएर लाग्छन् भन्ने उपदेश पृथ्वीनारायण शाहले दिएका छन्। राई, लिम्बू, तामाङ, ब्राह्मण, छेत्री लगायतका सबैलाई एक सूत्रमा बाँधेर नेपाल राज्यको सेना निर्माण गरेका छन्। के यो भावनात्मक एकताको उपज छैन र? अब आउँछ वर्तमान सन्दर्भमा हैन, त्यो अब हामी आज एमसिसीको माध्यमबाट हैन नेपाल नै रहन्छौँ या रहँदैनौँ, नेपाली नै हुन्छौँ या हुँदैनौँ, कतै नेपाल नै विघटन हुन्छ कि हुँदैन भन्ने चरणमा पुगेका छौँ। नेपाल भन्ने देश जो हिजोको दिनमा एकीकरण भएर 300 वर्ष लगाएर यहाँसम्म आइपुग्दाखेरि ती प्रतिनिधि भनाउँदाहरूले आज एमसिसीमा सम्झौता गर्नुहुन्छ या हुँदैन भनेर चाहिँ एक आपसमा टकराव गरिरहेको अवस्था छ। यो उनीहरूलाई बार्गेनिङको खेल लागिरहेको छ। नेपाल नै रहन्छ या रहँदैनको अवस्थाबाट गइरहँदाखेरि आज हामी सङ्घीयतामा प्रवेश गर्दै गर्दाखेरि हिजोको दिनमा पृथ्वीनारायण शाहले जति पनि राज्यहरू छन्, काठमाडौँ हैन, तपाईँको यो मकवानपुर हैन, जति पनि 22-24 राज्यहरू जति पनि छन् ती राज्यका प्रमुखलाई नै जो एकीकरण प्रक्रियामा सहयोगी छन् हैन, उनीहरूलाई नै त्यही क्षेत्रको बासिन्दालाई नै त्यस क्षेत्रको जिम्मा दिएर समग्रमा राज्य अभिभावकत्वको जिम्मेवारी मात्र पृथ्वीनारायण शाहले लिएका इतिहास हामीसँग साक्षी छ। यसैले पृथ्वीनारायण शाहले भावनात्मक एकीकरण गरे, तर हैन भौगोलिक एकीकरण पनि गरे। भावनात्मक एकता गरेनन् र भौगोलिक एकीकरण मात्र गरे भन्नेहरूले पहिला सुरुमा पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि राम्रोसँग अध्ययन गर्नुहुन अनुरोध गर्दै राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको 298औं पृथ्वी जयन्तीको उपलक्ष्यमा आम राष्ट्रप्रेमी नेपालीहरूमा हार्दिक हार्दिक शुभकामना। राष्ट्रियताको बाट अभिप्रेरित भई हैन जुन वीर गोर्खाली मान सम्मान प्रतिष्ठा छ, जुन आज अब गुम्ला कि भन्ने अवस्थाबाट चाहिँ नि ग्रसित छ, त्यस्तो अवस्थाबाट चाहिँ आफूलाई चिर्दै निरन्तर रूपमा पृथ्वीनारायण शाहको दिव्य उपदेश पथलाई अँगाल्दै अगाडि बढ्न सफल हुनुहोस् भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।